राष्ट्रिय मानव अधिकार आयोगले हिजो बीबीसी नेपाली सेवामा जुन दिएको अभिव्यक्ति र त्यसबाट पनि हामी एउटा कुरो के प्रश्न हुन सक्छौँ भने साँच्चै नै रवि लामिछाने बस्दै गरेको घर चारैतिर चाहिँ थुनिएका झ्याल, त्यसमा प्लाइवुडले चाहिँ छेकिएको झ्याल छ।
हजुर।
जो त्यसलाई किन यस्तो अवस्थामा राखियो भनेर मानव अधिकार आयोगले गरेको प्रति प्रश्नमा के भनिएको छ त कारागार व्यवस्थापनले भने सर्पको डरले भनेको छ। सर्पको डरले जाली राखिन्छ कि प्लाइवुडले ठोकिन्छ, झन् अन्धकार बनाइन्छ कि उज्यालोभित्र चाहिँ सुरक्षित बनाइन्छ? यसको मतलब
त्यसो पानीको सुविधा हेर्नुहोस् त, टोयलेटमा पानीको सुविधा छैन, एकै ठाउँभित्र कालो कोठरीमा राखिएको छ, घाम देख्न पाएको छैन, जम्मा 3 चोटि मात्रै बाहिर निस्किएको छु मात्रै भन्नु भएपछि मानव अधिकार आयोगले पनि रविमाथि चाहिँ मानव अधिकार हनन भएको हो भनेर चाहिँ अब सरासर देखियो भन्छ।
हजुर हजुर
तर अब यतातिरका पार्टीहरूले चाहिँ अब स्मार्ट ठग फेरि पनि के भन्छ सलबलायो, यसले चाहिँ मिडिया ट्रायल गर्यो भनिरहेको छ क्या फेरि।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ राज्यको सबै शक्ति रविमाथि नै खनिनु पर्ने कारण, सबै नियम कानुन रविलाई मात्रै लाग्नुपर्नेको कारण, सबैभन्दा त सरकारमा बसेर सरकारले जसरी एक पात्रमाथि राज्य खनिनु पर्दैन थियो, दोषी भए कारवाही गरे हुन्छ नि। अहिले पनि दोषी यदि करार गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ भने यति वर्ष सजाय भनेर तोकिदिए भयो नि त, लिनुपर्ने सर्वस्व लिए भयो नि त। तर कानुनी कठघरामा फैसला गरेर थुन्न पनि नसक्ने, पूर्वपक्षमा हो त अनुसन्धान भइरहेको थियो, प्रमाणित भएन छोडिगइयो नि भनेर दशौं वर्षपछि छोडेर हुन्छ? प्रमाणित गरेर थुन्न सक्नु पर्यो नि, आधार प्रमाण प्रष्ट गर्न सक्नु पर्यो नि। जबकि सहकारी सञ्चालकै नहुँदाखेरि सहकारी ठग हुन्छ? रवि लामिछानेलाई ऋण दिएकै हो भने दिनी सहकारीका सञ्चालकहरूलाई जेल हाल्नुपर्छ कि पर्दैन? यो सहकारीको ऋण लिँदाखेरि यो धितो राखेको छ भनेर प्रमाणित हुनुपर्छ कि पर्दैन?
त्यो सफ्टवेयरहरू कहाँ गयो होला? त्यो ल्याप्सी लागेको भनेको छ, त्यसपछि आएर बसेको
तत्कालीन अवस्थामा त्यो सफ्टवेयरहरू छवि लाल जोशीको घरमा फेला पर्यो भनेर चाहिँ प्रहरीले भनेको छ, सिआइबीले भनेको छ त।
त्यो कहाँ गयो त फेरि अहिले?
हो, अहिले सिआइबी र चाहिँ प्रहरीको नियन्त्रणमा होला। उनीहरूले गोप्य राखेका चिजहरू अहिले सरकारले गुपचुपमा राखेको छ, कुनै पनि दिन त्यो खुल्न सक्छ।
रविमाथि चाहिँ किन राज्यले प्रतिशोध साध्यो? अरूलाई चाहिँ अब पाखामा अहिले छाती खुलाएर हिँडिरहेका छन्, रविलाई त अब बिगो पनि बिगो, उनीहरूले यति करोडको बिगो भनेको छ, त बिगो पनि तिर नमिल्ने, सङ्गठित अपराध लगाएर जोड दिएको कारणले गर्दाखेरि तिर नमिल्ने। अब यहाँ हेर्नुहोस् चाहिँ अब जस्तै अब यहाँनिर अब मान्छे मारेका व्यक्तिहरू 50,000 धरौटीमा हेर्नुहोस् त, श्रमजीवी पत्रकारलाई 50,000 धरौटीमा छोडिदिएको अवस्था छ।
हो, एकजना श्रमिक श्रमजीवी पत्रकारलाई चाहिँ थुनेर आगो लगाइयो घरमा, उनी त्यहाँ दुर्घटनामा परेर मरे।
हजुर हजुर
दुर्घटना के भने मारियो भन्नुपर्छ।
हजुर
जो मरे उनको लागि दोषी करार गर्ने त कहाँ, 50,000 ढलौटीमा चाहिँ छुटेर घर जान्छन्।
हजुर।
जो त्यो भिड भड्काएर जसले अन्याय गर्यो त्यहाँ सरकारको आँखा पुग्दैन, त्यो पीडितको लागि न्यायको बाटो खोल्नुपर्छ, त्यहाँतिर ध्यान छैन। ध्यान कहाँ छ त भन्दा सबैलाई छोडिदेऊ रविलाई समाऊ, सबैलाई छोडिदेऊ रविको मात्र खोज, के खोज्नु छ खोज, खोज्न त हाल न लगेर जेल, तर कम्तीमा पनि रविलाई थुन्दा 87 अर्बवालाले पैसा पाए कि पाएनन्, सहकारी पीडितले पैसा पाए कि पाएनन्, जो जसको चाहिँ सम्पत्ति डुबेको छ उनीहरूले न्याय पाए कि पाएनन्, त्यतातिर राज्यको ध्यान छ, त्यतातिर सरकारको ध्यान छ।
तर धारा 171 टेक्दाखेरि अब अस्ति भर्खर जनता जान्छन् कार्यक्रममा गान्धी पोइन्टले भन्यो धारा 171लाई टेक्दाखेरि रविले चाहिँ छुट्न पाउने चाहिँ छ भनेर भनियो, तर धारा 171 लेखाइमा मात्रै सीमित भयो, विधानमा मात्रै, संविधानमा मात्रै, विधानमा मात्रै सीमित भयो, धारामा मात्रै सीमित भयो, तर रविले चाहिँ लागू भएन, अझसम्म कसैलाई लागू भएका छैनन् भन्ने कुरा आयो।
हजुर सुन्नुहोस् न, हामीले लिएर आएको यो गणतन्त्रको जुन 171 धारालाई टेकेर बाहिर बसेर मुद्दा लड्न पाउने जुन एउटा प्रावधान छ, जुन एउटा कानुन छ र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भन्दै गर्दा यदि पाउँछ पाउँदैन, हुने हो नहुने हो भन्ने भन्दा पनि रवि लामिछाने माथि अहिले साधिएको प्रतिशोध र रवि लामिछाने माथि भित्र गरिएको अन्यायको भागीदार यो सरकार हुनुपर्छ। यो सरकारले चाहिँ शक्तिको दुरुपयोग गर्दै रविमाथि प्रतिशोध साधिएको कुरामा चाहिँ दुई मतै छैन र यसका लागि हदैसम्म चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, राष्ट्रिय मानवाधिकारले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र रवि होइन, रवि जस्ता कति अन्यायमा परेका होलान्, यिनलाई न्याय दिनुपर्छ। दिलाउनको लागि चाहिँ नि कम्तीमा पनि हाम्रो खबरदार अभियान रहिरहनुपर्छ, भइरहनुपर्छ र खबरदार गरिरहनु।
यी कुरा हेर्दाखेरि रवि लामिछानेलाई राज्यले प्रतिशोध साध्यो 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 भनेर रविका पक्ष भनिरहेका छन्।
हजुर,
काङ्ग्रेस एमाले चाहिँ ठगलाई के प्रतिशोध हुनु र के प्रतिशोध भयो, ठगेकै हो, स्मार्ट तरिकाले ठगेको हो, यसलाई जेलै पोत्नुपर्छ, यसलाई त के पूर्वपक्षमा राख्न पर्ने हो, मार्न पर्ने अवस्थामा छ भन्ने पनि यहाँ निस्कियो के सर। तर यहाँ 87 अर्ब खाने, अरू चाहिँ 85 86 अर्ब खाने चाहिँ सरकारले खुलेआम छोडेर पुरै साँडे जस्तो हिँडिरहेका छन् भन्छन्।
हो, तिनै काङ्ग्रेस र एमाले जसले बोल्दैछ रवि लामिछाने पनि ठग हो, यो सबै पैसा चाहिँ रवि लामिछानेले खायो भन्दै गर्दा 87 अर्ब नै रवि लामिछानेले खाएको हो कि रवि लामिछानेको नाम जोडेर चाहिँ नि 87 अर्ब पचाउनको लागि चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ रविलाई पात्र बनाएको, रविलाई चाहिँ नि एउटा पात्र खडा गरेको हो। त्यो चाहिँ अहिले सहकारी ठगहरूले बुझ्नुपर्छ।
त्यस्तै सर छ नि, मानव अधिकारले चाहिँ अब क्षमताभन्दा बेसी राखिएको छ, रविलाई पत्रिका पढ्न दिइरहेको अवस्था छैन। अब त्यहाँनिर अब डाक्टर अब एकजनाले मानव अधिकार एकजनाले मात्रै भनेर डाक्टर बाबुराम भट्टराई गएका छन्, त्यहाँ पनि त्यही भनेका छन्। त्यसपछि आएर सीके राउतले पनि त्यही भनेका छन्। त्यसपछि आएर राप्रपाका सचेतक अब ज्ञानेन्द्र शाहीले पनि रविमाथि चाहिँ प्रतिशोध भएको हो, राज्य चाहिँ निरङ्कुश लाग्यो र रविप्रति मात्र लाग्यो। र अब अन्तिम समयमा मुद्दाको अन्तिम किनारा लाउनको निम्ति प्रधानमन्त्रीकै कल कुर्न पर्ने अवस्था भयो भन्दाखेरि चाहिँ तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
सबैभन्दा पहिला रविमाथि सरकारले दमनकारी भूमिका निर्वाह गर्यो, निषेधको राजनीति सुरु गर्यो। यसको पराकाष्ठ चाहिँ के हो भने अहिले हदैसम्मको जो झ्याल नभएको कोठामा भएको झ्याललाई पनि प्लाईले छोपेर अँध्यारो कोठामा अर्को जो रेडियो पत्रपत्रिका हेर्न पाइँदैन, मात्र एउटा रेडियो सुन्ने अवस्था छ भनिएको छ नि।
हजुर
योभन्दा हदैसम्मको अन्याय त अर्को के हुन्छ र? र साथसाथै त्यति मात्र नभएर रवि मात्र होइन कि 87 अर्ब खानीलाई पनि यसै गरी राखेको हुनुपर्थ्यो, सबैलाई यसरी थुनेको हुनुपर्थ्यो, सबैलाई यसरी कारवाही गर्नुपर्थ्यो र जनताले पनि पैसा पाउनु पर्यो कि। त्यति कारवाही मात्र भएर भएन, थुनेर मात्र पनि सकिएन।
हजुर।
यदि साँच्चै रविले खाएको प्रमाणित गर्ने हो भने पैसा पनि तिर्दिनु पर्यो कि जनताको। अब जनताले कति वर्ष पैसा कुरेर बस्ने, सहकारी पीडितले कहिलेसम्म चाहिँ न्याय पाउने, सहकारी पीडितको पैसा चाहिँ कहिले फिर्ता गर्ने, सरकार त्यतातिर किन सचेत हुँदैन, किन त्यता जागरुक हुँदैन, किन जनताको पैसा तिर्नको लागि चाहिँ सरकार लागि पर्दैन? सरकारको ध्यान त त्यहाँ जानु पर्यो, रवि र छविको होइन मात्र जानु पर्यो चाहिँ कहाँ भन्दा सहकारी पीडित नागरिकको पैसा फिर्ता गर्न जानु पर्यो।
तर सरकारले चाहिँ रविमाथि मात्रै प्रतिशोध साध्यो भन्छ नि सर, के कस्तो लाग्छ, प्रतिशोध भएको हो या होइन, के हो त्यो?
सुन्नुहोस् न, त्यसलाई त अब हामीले जतिचोटि प्रतिशोध साधेको हो या होइन भनेर बहस गर्नुभन्दा पनि काङ्ग्रेस एमालेका नेता कार्यकर्ता पूर्व न्यायाधीश सुशीला कार्कीदेखि लिएर चाहिँ पूर्व न्यायाधीश चाहिँ उहीँ गएर हस्ताक्षर गर्नेदेखि लिएर पूर्व प्रधानमन्त्रीले गएर हस्ताक्षर गर्नेदेखि लिएर भेटघाट गर्नेदेखि लिएर सबै गरेको आधारमा प्रत्येक शब्दमा प्रतिशोध भन्नुभएको छ, प्रत्येक शब्दमा चाहिँ विरोध गर्नुभएको
तर हेर्नु न, एमालेका अब सचेतक अब महेश बर्ताउले त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले घुमाउरो तरिकाले अपराध स्वीकार गरिसके, बिगो तिर्नलाई चाहिँ अब स्वीकार गरे भनेर आइरहेको छ नि यो।
छ। त्यो कुरो चाहिँ यसरी बुझ्नुपर्छ, रवि लामिछाने दोषी नै थिएनन् भने बिगो किन राख्या त?
हजुर
बिगो यदि दोषी थिएनन् भने 2,74,000 चान्चुन, 2 करोड 74 लाख चान्चुन चाहिँ किन बिगो देखाइयो त? दोषी नहुँदा त देखाउन पाइँदैन थियो नि त। जब दोषी भए भनेर देखाइसकेपछि दोषी होइन प्रमाणित भोलि अदालतले गर्ला, त्यति पैसा म राख्छु भन्न पाइँदैन।
हजुर।
दोषी नै नभए त देखाउनु हुँदैन थियो नि त।
देखाइसकेपछि त्यति राख्न पाइन्छ। त्यो देखाएको कुरो राखेको कारणले त्यसलाई चाहिँ मैले स्वीकारे गल्ती भन्ने कुरामा चाहिँ म आशावादी छैन, म विश्वास पनि गर्दिनँ।
घुमुरो तरिकाले त स्वीकारिसक्यो, अब उसले त ठगेको म ठगेकै हो म भनेर भनिरहेका छ नि त फेरि।
स्वीकारेकै होइन। त्यसो त अस्ति ढलौटी राख्दा पनि त्यही भन्थे, ढलौटी कहिले पनि बाहिर बसेर मुद्दा लड्नको लागि राखिएको हो। ढलौटी बाहिर बसेर मुद्दा लड्नलाई राखिसकिएपछि जो पैसा राखेर बाहिर बसेर फेरि मुद्दा लड्नको लागि चाहिँ के खोजियो त भन्दा बिगो पनि तिर्न खोजियो। उनीहरूलाई भाग्छ भन्ने डर हो नि त रवि, त्यस कारणले बिगो नै बुझाइसकेपछि त भाग्नु पर्दैन, भाग्छ पनि भन्नु परेन। हरेक कुरालाई चाहिँ कम्तीमा पनि सदाबार नकारात्मक सोच्नुभन्दा पनि रवि दोषी भए अझै पनि कारवाही गर, फैसला गर, जेल पठाऊ, तर अन्यथा रविमाथि भएको प्रतिशोध बन्द गर।
अब किन यो खनिने अवस्था, जस्तै अब विश्वप्रकाश र गगन थापाले पछिल्लो समयमा केपी शर्मा ओली र शेरबहादुर देउवालाई हात काखी च्यापेर हिँडेको व्यक्ति थिए।
हजुर
अहिले अब जबसम्म अब यी काङ्ग्रेसका जुन सभापति हुनुहुन्छ शेरबहादुर देउवा र एमालेका सभापति ओली सरकार, अब अनि माओवादीको प्रचण्ड जबसम्म यो सरकारमा रहन्छ अब तबसम्म अब राम्रो हुँदैन, यिनीहरू चाहिँ हटाउनै पर्छ भनेर अहिले उल्टो लागि परिएको अवस्था छ। अहिले किन यस्तो छेपारोले जस्तो कलर फेर्छन् यिनीहरूले?
होइन, एउटा विश्वप्रकाश र गगन थापाले यो सरकारले अब केही गर्दैन भन्दै गर्दा यही सरकारमा बसेर जो भिजिट भिसामा मानव तस्कर भइरहेको छ उनीहरूलाई संरक्षण गर्नको लागि र अहिलेको गृह प्रशासनलाई जोगाउनको लागि चाहिँ को लाग्यो भन्दा यिनै काङ्ग्रेस एमालेका चाहिँ नेता लागेका होइन।
हजुर
मानव तस्कर भइरहेछ, एयरपोर्टमा मान्छे बेचिराखिएको छ, जबकि एउटा नागरिक बेचिँदैछ भन्दाखेरि त्यसलाई रोक्नु चाहिँ छैन, त्यसलाई के गरिँदैछ त भन्दा संरक्षण दिएर बेच है, मिल्छ भने धेरै पैसामा बेच भनिँदैछ। राम्रो काम गरियो।
हजुर,
अब अहिले अब सरकारको पालो सकिन लाग्यो, केपी ओलीको पालो सकिन लागेको कारणले अहिले त्यता चाहिँ एउटा चाहिँ फन्डा तयार गरिएको हो। भोलि आउँदाखेरि जो आए पनि बोतल उही हो, फेरि रक्सी फेरिने हो। त्यस कारणले कुन कडा र कुन नरम भनेर खोज्नु पर्दैन, यी बराबर हुन्।
त्यस्तो नयाँबाट आश गरिएको थियो नि, जस्तै अब विश्वप्रकाश त नयाँ हुन्, यिनीहरू पनि, यिनीहरू तर विश्वप्रकाश त्यसपछि काङ्ग्रेसका अर्कै गगन थापाहरू, यिनीहरूबाट त अब देशले नयाँ राजनीतिमा नयाँ छलाङ लगाउला, युवाहरूले दस चलाउलान्, रविलाई साथ देलान् होइन, त्यसपछि आएर भ्रष्टाचारीहरूको विरोध गर्लान् भन्दा यिनीहरू आफै चुर्लुम्मै डुबेर बस्न थाले कि किन?
सबैभन्दा पहिला 62-63को जनआन्दोलनपछि आमूल परिवर्तन भयो। अब नागरिकले न्याय पाउने भए, गाउँ गाउँमा सिंहदरबार जाने भयो, गाउँ गाउँमा चाहिँ नि सबै सुविधा सम्पन्न चाहिँ नि व्यवस्थापन हुने भयो, न्यायिक निर्णयहरू हुन्छन्, विधिको शासन चल्छ, राम्रो कानुन बन्छ र सबै नागरिक चाहिँ स्वतन्त्र भएर बाँच्न पाउँछन् भन्ने उद्देश्यका साथ परिवर्तन ल्याएको थियो। त्यो परिवर्तन चाहिँ कस्तो आयो भने अहिले घाँस बाँस कपास होइन, सबै यहाँबाट लखेट विदेश पठा, विदेश जानेको पो भेट छ अहिले। 62-63को आन्दोलनपछिको परिवर्तनले ल्याएको ठुलो उपलब्धि देशबाट नागरिक सकिए, सबै बाहिर जान्छन्। यहाँ उद्योग कल कारखाना उद्योग धन्दा सञ्चालन गरौँला, यहाँ ठुल्ठुला चाहिँ नि एजेन्डा ल्याउँला, यहाँ ठुलो प्रोजेक्ट बन्ला, यहाँ चाहिँ देश र जनताले चाहिँ नि यहीँ बसेर रोजगारको चाहिँ नि सिर्जना होला, रोजगारी पाउलान् भन्ने अपेक्षा गरेको थियो, त्यो चाहिँ बन्द भयो। अहिले त मात्र यति भयो, एउटाले अर्कालाई सिद्ध्याउन खोज्ने, जसरी पनि मिलेर कमाउने।
र कारागारमा सर, अब कारागारमा पनि डेन्जर गुन्डागर्दी हुँदो रहेछ नि त अहिले त। कारागार पनि हेर्नुहोस् त, जो मान्छे सिधै मारिदिने, भित्र हतियार पाउने गर्दाखेरि त रविलाई पनि अब त्यो 200 जना राखेको ठाउँमा अब 600 जना व्यक्ति राखेको छ, रविको ज्यानको पनि जोखिम हुनसक्छ। अब रविलाई त अब हाई अलर्टमा राख्न पर्ने अवस्था आयो भन्छ नि त सर, यो के हो यो?
योभन्दा झन्डै एक महिना अगाडि तपाईँहरूकै मिडिया यता यो सामाजिक सञ्जालमा मैले बोलेको छु, रवि जतिखेर पनि खतरामा छन्। हरेक बेला रासपाले त्यही रूपन्देही कारागारको वरिपरि बसेर मोनिटरिङ गर्नुपर्छ।
रविलाई त्यति यातनाभित्र त्यति खतरा छ त्यो कोबाट, कैदीबाट खतरा या राज्यबाट खतरा?
हरेक कुरामा खतरा छ। यस्तो होइन, कैदीबाट भन्दा पनि कैदी परिचालन गर्ला भनेर चाहिँ सोच्नुपर्छ कि यो देशमा के हुँदैन र के हुन्छ भन्ने होइन। मदन भण्डारी पनि छ नि, एउटा कार्यक्रम सकेर जाँदैखेरि बाटामा मरेका पात्र हो नि त।
हजुर हजुर, दासढुङ्गामा लगेर मारिदियो भन्छन्,
हो, दरबार 1000 सेनाले घेरेको चाहिँ दरबारभित्र चाहिँ नि राज संस्थै सिद्धिएको चाहिँ नि देश हो नि त यो।
नजिर छ। हजुर,
त्यस कारणले यहाँ कुनै पनि घटना कतिखेर पनि घट्न सक्छ। त्यसबाट सुरक्षित हुनको लागि र त्यसबाट जोगिनको लागि हरेक पाइला पाइलामा रविको शुभचिन्तकहरू, रविका पक्षधरहरू एकदम सक्रिय रूपमा रहनुपर्छ र रविको निगरानीमा हुनुपर्छ भन्ने कुरो बुझिएको छु।
जस्तै उहाँले त्यहाँको दयनीय अवस्था देखेर मानव अधिकारीले पनि मानव अधिकारलेबाट पनि बोलिएको अवस्था छ। रविलाई चाहिँ अब मानव अधिकार हनन भएको हो, पत्रिका पढ्न दिएको छैन, त्यसपछि त्यहाँको हावा कस्तो हुन्छ, घाम कस्तो हुन्छ त्यो पनि देख्न पाएको छैन, दुईवटा फ्यान दिएको अवस्था छ भनिराख्दा उहाँले अड्डासारको कुरा गर्दाखेरि अड्डासार पनि रोकिएको अवस्था छ। अड्डासारको प्रक्रिया कता पुग्यो रविलाई भन्ने कुरा आयो क्या।
एउटा के हो भने गृह प्रशासनले जो कारागार व्यवस्थापनसँग समन्वय गरेर अड्डा सार अझ आफैले सजिलोसँग सार्नु पर्थ्यो, गृह प्रशासनले सार्न नदिएर रोक्यो भने धेरै ठुलो अन्याय भयो, रविमाथि अन्याय भएको हो। जुन अड्डासारको सवालमा अड्डासार गर्ने र गराउने भन्ने कुरो चाहिँ कारागार व्यवस्थापनको अधिकारभित्रको कुरो थियो, यसलाई रोक्नु हुँदैन थियो, हस्तक्षेप गर्नु हुँदैन थियो। जो गृह प्रशासनले गर्यो भन्ने बजारा छ त्यो चाहिँ ठुलो गल्ती हो।
जस्तै रविलाई सहकारी ठग भनिराख्दाखेरि प्रतिशोधको अब 87 अर्बको ठगै रविलाई हो भनिराख्दाखेरि रविलाई मात्रै चाहिँ अन्याय भएन भन्ने कुरा आयो क्या सर। यो
सुन्नुहोस् न, 87 अर्ब पैसा 40वटा सहकारी, 82-85 जना मान्छे भित्र रवि कुन कुन सहकारीका सञ्चालक थिए, प्रश्न त त्यहाँ छ। कुन बस हो, सञ्चालकै नभएको पात्र सहकारीका ठग कसरी भए, दोस्रो प्रश्न।
सञ्चालक त कुनैका छैनन्।
र सहकारीको पैसा दिने ऋण लिएर गए भन्दै गरिएको छ नि आरोप, तर त्यो पनि होइन भन्ने कुरो चाहिँ के भने सिग्नेचर नक्कली भन्ने त आइसकेको छ नि त।
हजुर हजुर, पुष्टि भयो। हजुर
त्यो भएको कारणले लगेकै भए दिने सहकारीको सञ्चालकको तिनी कारागारमा छन् कि छैनन्, र बिना धितो करोड दिने अधिकार कसले दियो जनताको पैसा उठाएर? अर्को प्रश्न त्यहाँ छ।
हजुर,
प्रति प्रश्नमाथि प्रति प्रश्न छ। यहाँ जे जे कुरा गरे पनि सहकारीमा रवि लामिछाने संलग्न नभएका कारणले रवि लामिछानेमाथि भएको प्रतिशोधको घोर विरोध गर्छु, घोर भर्सना गर्छु र अन्याय अत्याचारको सदाबार खबरदार गर्छु। र राष्ट्रिय मानव अधिकार आयोग फेरि पनि चनाखो हुँदै, चनाखो रहँदै नागरिकको न्यायको लागि र मानवाधिकारको रक्षाको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गरोस्, यो चाहिँ सुझाव दिन चाहन्छु।
तर उहाँले त केवाइसी फर्म भरेरै ऋण लिएको छ, देखाइदिउँ देखाइदिउँ भन्नुहुन्छ त गगन थापा, तपाईँ छैन भन्नुहुन्छ।
सुन्नुहोस् न, मैले छैन भनेको होइन।
फेरि जनताले
गगन थापा नेतृत्वमा चलेको संसदीय छानबिन समिति सूर्य थापाको अध्यक्षतामा सभापतित्वमा गठित छानबिन समितिले रवि लामिछाने प्रत्यक्ष सहकारीमा कहीँ पनि सही गरेका छैनन्, एउटा पनि सही गरेर चाहिँ ऋण लिएका छैनन् भनेको आधार र प्रमाण छ।
सामान्य प्रधानमन्त्रीले त अब छानबिनै गर्न पर्दैन, रवि दोषी छैनन् भन्नुभयो।
बस
बसन्त कुँवरले त अब,
यस्तो हो, रवि लामिछाने निर्दोष भएका कुरा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको हो, पूर्व आइजिपी बसन्त कुँवरले पनि भन्नुभएको हो, पूर्व महान्यायाधिवक्ताले पनि भन्नुभएको हो, पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभएको हो। भने हरेक पाटाबाट रवि लामिछाने निर्दोष भएको, रवि लामिछाने प्रत्यक्ष संलग्न नभएको र रवि लामिछानेले पैसै चलाएको हो भने पनि अरूले लिएर आएको पैसा चलाएकै विषयमा मुद्दा चलाउँदाखेरि कम्पनी ऐन अन्तर्गत जानुपर्थ्यो, कम्पनीको नियमअनुसार हुनुपर्थ्यो। यो सहकारीको ट्याग लगाएर रविलाई चाहिँ प्रतिशोध साध्नु हुँदैन थियो। हामीले जहिले पनि कानुनको विरुद्ध बोलेको, अन्याय गरेको विरुद्धमा बोलेको हो। कानुनको पक्षबाट हेर्दाखेरि रवि दोषी भए छोड्नुपर्छ भन्ने हाम्रो आशय होइन, गलत चाहिँ गलतै हो।
तर उहाँलाई त सङ्गठित हेर्नु न, सङ्गठित अपराध राखेर चाहिँ कस्तो मजाले घुमायो क्या रविलाई, त्यो टुप्पीमा समाएर घुमाए। हेर्नु त, सङ्गठित अपराध लगेर जोडियो भन्छ।
सुन्नुहोस् न, त्यस्तो हुँदैन। एउटा बोल्न पाइयो, सङ्गठित अब अपराध भन्ने हो भने 940 जना मान्छे बेच्दाखेरि पूर्व गृहमन्त्री सहित चाहिँ मुख्य र चाहिँ अहिले पनि टोपबहादुर रायमाझी त जेलमै छन् नि, होइन र?
हजुर
बेचेन झालाई पक्रिया दिन चाहिँ बेलुका यिनीहरू बेचेन भएर चाहिँ छ नि सरकार ढाल्नेहरू, मानव तस्कर गर्दै गर्नेहरू, नेपालीलाई गैर नेपाली बनाउँदै गर्नेहरू, यो साङ्गठनिक थियो कि थिएन?
हजुर हजुर।
यिनीहरूलाई चाहिँ ढलौटीमा छोड्नुपर्ने, यिनीहरूलाई तारिकमा छोड्नुपर्ने, यिनीहरूलाई उपस्थिति नै गर्नु नपर्ने, यिनीहरूलाई भाग दौडमा चाहिँ भगाइदियो हुने। तर रवि सहकारीको सञ्चालकै नभएका मान्छेलाई सहकारी ठगको मुद्दा लगाउँदाखेरि चाहिँ हो भनेर जनतालाई विश्वास गराइदिनु पर्ने, मानिदिनु पर्ने, जनताले मानिदिनु पर्ने।
भनेपछि यहाँनिर राजनीतिक प्रतिशोध चाहिँ रविमाथि भएकै हो माधव सर, कस्तो लाग्छ?
हेर्नुहोस्, अबको एक त अहिलेसम्मकै सिनारियो हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ।
हजुर।
रवि लामिछाने तपाईँले घन्टीघरतिर एकचोटि क्यामेरा घुमाएर हेर्नुहोला, रवि लामिछाने जति दिन भित्र बस्छन् त्यति नै दिन दुगुना रात चौगुना चाहिँ प्रवेश बढ्दै जाने हो।
भनेपछि अब रूपन्देहीमा के होला त माधव सर? अब डेमो त अस्ति भर्खर देखाइसक्यो, टोल सुधार समितिमै गठन प्यानलै छ।
टोल सुधार समितिमा निर्विरोध भए, उता उद्योग वाणिज्यमा चाहिँ नि निर्विरोध भए, गठबन्धन सिद्ध्याइदिए भनेपछि के भने हरेक ठाउँमा चाहिँ नि ढुक्कले एकलौटी चाहिँ नि टिमै आउँदैछ भनेदेखि अब यो सिनारियो हो, यो बढ्दै जान्छ। र अब बढेको कुरा चाहिँ प्रत्येक दिन बेलुका काङ्ग्रेसका कार्यकर्ताले क्रियाशील च्यातेको, काङ्ग्रेसका कार्यकर्ताले क्रियाशील काटेको आधारमै बुझ्नुहुन्छ, हेर्दै गर्नु।
हजुर। भनेपछि अब रविको के होला, अबको समय के होला सर? अब हिजो पनि अब आश हरायो, कतिले आश गरेका थिए रवि अब धरोटी बाहिर रिहाई हुन्छन् भनेर, अब के होला रविको यो 84सम्मै जेल बस्ला नि रवि?
हजुर हजुर हजुर। हिजोभन्दा अगाडि चाहिँ रविको के थियो भने न्यायालयले न्याय दिन्छ भन्ने थियो भने हिजोबाट चाहिँ कानुन पनि बन्देज भयो भन्ने कुरा चाहिँ कानुन पनि कारागार पस्यो भनेर चाहिँ बुझ्नुपर्छ।
हस् सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।